सत्ता पक्षलाई यसमा कति चासो छ त्यो उपस्थितिले देखाइराखेको छ, प्रतिपक्षले कति अनरसिप लिइराखेको छ त्यो पनि देखाउँछ। हाम्रो साथीहरू बोल्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। बल्ल तल्ल एकजना मन्त्री आउनुभएको छ, उहाँलाई पनि कति बेला सकिएला भन्ने लागिराखेको होला। तर त्योभन्दा सबैभन्दा फरक कुरा, म एकजना जनप्रतिनिधिको हिसाबले यो व्यर्थको अभ्यास गरे बापत सबै मतदाता र करदातासँग हामीले माफी माग्नुपर्छ भन्ने भन्छु। दैनिक खर्च 14 लाख रुपियाँ हुँदो रहेछ यो व्यर्थको बहस गर्दै गर्दा। 26 गतेसम्म बहस गर्दैछौँ। 70 लाख हामीले यो गरिब देशको तण्डम अर्थतन्त्रको 70 लाख यो व्यर्थको बहसमा खर्च गर्दैछौँ। यसको उपज केही पनि हुँदैन, किनभने बजेट लक भइसक्यो। बजेट लक भइसक्यो। यहाँ मन्त्रीज्यू हुनुहुन्छ, सम्मान्यज्यूको उपस्थिति छ, हामी सबैलाई थाहा छ सत्ता पक्ष प्रतिपक्ष, किनकि कुनै न कुनै कालखण्डमा हामी यता र उता बेन्चमा बसेकै छौँ। सबैजनालाई थाहा छ कि यसमा परिवर्तन केही पनि हुनेवाला।